नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेपलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 10 अनिवार्य नेपाली विषयमा समावेश गरिएको पाठ 14 घरको माया एकाङ्की शीर्षकमा केन्द्रित रहेर निर्माण गरिएको भिडियो सामग्रीसहित उपस्थित भएको छु। आजको यस भिडियोमा हामी घरको माया एकाङ्कीको यो अभ्यास खण्डमा दिएको सुनाइ र बोलाइसँग सम्बन्धित अभ्यास, भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित अभ्यासमा केन्द्रित रहेर छलफल गर्नेछौँ र म क्रियाकलापलाई अगाडि बढाउन चाहन्छु। सुनाइ र बोलाइ पाठ 14 दिएको छ। यहाँ एउटा सङ्गीत शीर्षकको सानो धारणा छ, लेख छ र त्यसको आधारमा उत्तरहरू दिनुपर्नेछ। प्रश्न नम्बर 1 मा भनिएको छ, सुनाइ पाठ 14 सुन्नुहोस् र दिएका खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनिएको छ। सङ्गीतले मानव हृदयलाई आह्लादित बनाउँछ। तीमध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। समाजका हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। सुनाइ पाठ 14 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। सङ्गीत भनेको के हो? नृत्य, गीत र वाद्यवादनको मेल नै सङ्गीत हो। सङ्गीतका दुई मुख्य भाग कुन कुन हुन्? पूर्वीय र पाश्चात्य गरी सङ्गीतका दुई मुख्य भाग रहेका छन्। नौमती बाजामा के के पर्दछन्? नौमती बाजामा सनाई दुईवटा, दमा दुईवटा, ट्याम्को, कर्णाल, झ्याम्टा, नरसिंहा, ढोलक आदि एक एकवटा गरी 9वटा बाजा पर्दछन्। नौमती बाजा कस्तो अवसरमा बजाइन्छ? नेपाली समाजका हरेक खुसियालीका अवसरमा नौमती बाजा बजाइने गरिन्छ। भाषिक संरचना र वर्णविन्यास खण्डका अभ्यासहरू निम्नानुसार रहेका छन्। दिएको तालिका पढ्नुहोस् र साथीसँग छलफल गर्नुहोस् भनिएको छ। त्यहाँ एउटा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा छ। तालिका दिइएको छ। तालिकाको बिचमा वाक्य छ र दुईतिर चाहिँ रोमा लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, वाच्य, करण, अकरण आदिको चाहिँ अवस्था सङ्गति मिलेको कुरा देखाइएको छ। यो व्याकरणात्मक कोटिका आधारमा दिएको वाक्यको चाहिँ विश्लेषण गरिएको छ। प्रश्न नम्बर 2, कोष्ठकमा दिएको निर्देश अनुसार वाक्यान्तरण गर्नुहोस् भनिएको छ। यहाँ चाहिँ कमा लिङ्ग परिवर्तन गर्नु भनिएको छ। यसको लिङ्ग परिवर्तन गर्दा भाइ ज्वाइँ बिहानै उठ्छन्, उनी नृत्य सिक्न बजारसम्म पुग्छन्। बुबाले एक महिनादेखि यस तालिम केन्द्रमा भर्ना गरिदिनु भएको छ। उनले यो कुरा खुसी हुँदै ठुलो मामालाई सुनाए छ। अनि यसै गरी खमा उनी सँगसँगै घर फर्के। यसको चाहिँ वचन परिवर्तन गर्नुपर्नेछ। उनले घर आउँदा गाउँलेका लागि केही कोसेली पनि किने। मोटो मान्छेको लागि भनेर चिनी नभएको मिठाई झोलामा राखे। घर पुग्नै लाग्दा उनलाई सेतो पहाडले स्वागत गर्न लागे झैँ आभास भएछ। गमा तिमी कर्मशील हुन नेपाल आयौ, आफ्नै बारेमा पसिना बगाउन थाल्यौ, मेहनतको कारण तिमीले राम्रै कमाइ गर्यौ, घर खर्च बाहेकको आम्दानीलाई ब्याङ्कमा लगेर जम्मा गर्यौ। यो चाहिँ गको चाहिँ द्वितीय पुरुषमा परिवर्तन गर्नुपर्नेछ। घमा उच्च आधारमा लानुपर्नेछ। तपाईँ आफ्नो काम आफै गर्नुहोस्, तपाईँ आफ्नो कामहरूलाई नलगाउनुहोस्, तपाईँ स्वावलम्बी बन्नुहोस्, तपाईँ देशलाई योगदान गर्नुहोस्। यो चाहिँ उच्च आधारमा लगेको अवस्था छ। आमा सखारै उठ्थिन्, जाँतामा कोदो पिन्थिन्। बुबा रातमा मेलाबाट आएर अगेनाका छेउमा बसेर काँचो पातमा भुटेको तमाखु सोतेमा खान्थे। त्यही त हो नि। यो चाहिँ अभ्यस्त पक्षमा लानुपर्नेछ। अभ्यासहरू लगिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो अलिकति व्याकरणात्मक पक्षको बारेमा, कोटिको बारेमा छलफल गरौँ। लिङ्ग भनेको भाले वा पोथी, पुरुष वा स्त्री जाति छुट्याउने विभेदक चिन्हलाई नै लिङ्ग भनिन्छ। रामबहादुरको जेठो भाइ मेरो भाइसित घुम्न गयो, यो चाहिँ पुल्लिङ्गमा छ भने रामबहादुरकी जेठी छोरी मेरी बहिनीसित घुम्न गई, मेरी छोरी बुहारीसित घुम्न गई, यो चाहिँ स्त्रीलिङ्गी वाक्य हो। पुल्लिङ्ग भन्नाले भाले वा पुरुष जाति बुझाउने वाक्यलाई भनिन्छ भने स्त्रीलिङ्ग भन्नाले पोथी वा स्त्री जाति बुझाउने वाक्यलाई भनिन्छ। लिङ्ग परिवर्तनका प्रक्रिया। शब्दलाई बदलेर लिङ्ग परिवर्तन गर्न सकिन्छ। जस्तै केही शब्दहरू छन्, झाँक मुडुल्ली, वीर वीराङ्गना, कवि कवयित्री, जुर्रा शाही, वर वधु आदि धेरै शब्दहरू। कतिपय चाहिँ शब्द नै परिवर्तन गरेर लिङ्ग परिवर्तन गर्न सकिन्छ। शब्दको अघिल्लो रूप बदलेर पनि लिङ्ग परिवर्तन हुन्छ, जस्तो पुरुष पात्र, स्त्री पात्र, नारी पात्र, लोग्ने मान्छे, स्वास्नी मान्छे। शब्दको पछिल्लो रूप बदलेर गुरुबाको गुरुआमा, भान्दाई भान्दिदी, महाराजा महारानी, यी प्रत्यय जोडेर कुमारको कुमारी, बुढोको बुढी, ठिटोको ठिटी, नर्तकको नर्तकी, नाच्ने मान्छेलाई नर्तक भनिन्छ विद्यार्थी भाइ बहिनीहरू, पाडो पाडी, ठिटो ठिटी। नि, इनी, एनी, इका तथा अन्य प्रत्ययहरू जोडेर पनि यो लिङ्ग परिवर्तन गर्न सकिन्छ। जस्तो नातिको नातिनी, लामा लमिनी, गायक गायिका, बालक बालिका, भदौ भदै, नवीन नवीना, नाउ नैनी, सम्राट साम्राज्ञी आदि चाहिँ लिङ्ग परिवर्तनका उदाहरण हुन्। वचन एक वा अनेक बुझाउने पद नै वचन हुन्। वचन एक वचन र बहुवचन गरी दुई प्रकारका हुन्छन्। उसले पाकेको आँप केटालाई दियो, यो एक वचन हो, एक वचनको वाक्य हो। उनीहरूले पाकेका आँपहरू केटाहरूलाई दिए, यो बहुवचनको वाक्य हो। वचनको परिवर्तन प्रक्रिया यसरी एक वचनलाई बहुवचन र बहुवचनलाई एक वचनमा परिवर्तन गर्नुलाई वचनको परिवर्तन भनिन्छ। नेपालीमा वचनको भेद, वचन भन्ने चाहिँ नाम, सर्वनाम, विशेषण र क्रियापदमा रहेको हुन्छ यो वचनको सम्बन्ध। बहुबोधकहरू प्रत्यय जोडेर वचन परिवर्तन गर्न सकिन्छ। आँप आँपहरू, उसले उनीहरूले, हामी हामीहरू, उनी उनीहरू। मात्रा परिवर्तन गरेर केटो केटा, चरो चरा, मिठो मिठा, छानो छाना, सानो साना, झुप्पो झुप्पा आदि। वृन्द, वर्ग र गण प्रत्यय थपेर श्रोता श्रोतागण, विद्यार्थी विद्यार्थी वर्ग, सज्जन सज्जन वृन्द। विभिन्न प्रत्यय जोडेर जान्छ जान्छन्, जाला जालान्, गएछ गएछन्, जा जाओ। पदलाई द्वित्व गरेर घर घरै घर, गाउँ गाउँै गाउँ, जो जो जो, को को को। नापबाट एक मानाको 10 माना, थोरै मायाको धेरै माया, एक गिलास दुधको एक बाल्टिन दुध। यसरी हामी वचन परिवर्तन गर्न सक्छौँ। पुरुष सर्वनाम र क्रियासँग सम्बद्ध व्यक्ति बुझाउने पदलाई पुरुष भनिन्छ। क्रियाका आधारमा कर्ता र क्रियाका बीचमा सम्बन्ध स्थापना गरी व्यक्ति वा कर्ताको भेद देखाउने पदलाई पुरुष भनिन्छ। पुरुष प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी हुन्छन्। पुरुषको परिवर्तन यहाँ देख्न सकिन्छ। एउटा टेबल दिइएको छ। म शिरीषको फुल पढ्छु, यो प्रथम पुरुषमा छ। त शिरीषको फुल पढ्छस्, तिमी शिरीषको फुल पढ्छौ, द्वितीय पुरुष हो। तृतीय पुरुष उहाँ शिरीषको फुल पढ्नुहुन्छ, उनी शिरीषको फुल पढ्छिन्, यो चाहिँ तृतीय पुरुषको वाक्य हो। प्रथम पुरुषमा हामी बोल्ने वक्ता बुझाउँछ, म घर जान्छु, हामी मुक्तिनाथ गएका छौँ। द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, सुन्ने श्रोता, त घर जान्छस्, तिमी मुक्तिनाथ गएका छौ। तृतीय पुरुष ऊ, उनी, यो, यिनी, त्यो, तिनी, बोल्ने वक्ता र सुन्ने श्रोता भन्दा बाहेक तेस्रो व्यक्ति बुझाउने पुरुष, तिनीहरू मुक्तिनाथ गएका छन्, यो घर जान्छ। वाक्यमा पुरुषको परिवर्तन गर्दा कर्ताको पुरुष परिवर्तन गरी परिवर्तित पुरुष अनुसारको क्रियाको सङ्गति मिलाउनु पर्छ। कोष्टकमा दिएको संकेत अनुसार पुरुष परिवर्तन गर्दा परिवर्तित कर्ता पुरुषको क्रियासँग सङ्गति मिलाउनु पर्छ। अब आदर, मान सम्मान वा आदर प्रकट गर्ने पद वा वाक्यलाई नै आदर वा आदरार्थी भनिन्छ। तँ कहाँ बस्छस्, भाइले दुध खायो, तिमी कहिले आउँछौ, उनी जान्छन्, उहाँ राम्रो कविता लेख्नुहुन्छ, तपाईँ यहीँ बस्नुहोस्, यी आदरार्थी वाक्य हुन्। अनादर, आदर चाहिँ अनादर, सामान्य आदर, उच्च आदर र विशिष्ट आदर गरेर वर्गीकरण गरिएको छ। भाइ घर गयो, त खेल्छस्, डाक्टरले जाँच्नेछ, यी अनादरका वाक्य हुन्। सामान्य आदर, तिमी घर आयौ, तिमी खेल्छौ, डाक्टरले जाँच्नेछन्, सामान्य आदर। उहाँ घर आउनुभयो, तपाईँ खेल्नुहुन्छ, डाक्टरले जाँच्नुहुनेछ, उच्च आदर। विशिष्ट आदरमा चाहिँ हजुर घर आइबक्स्योस्, हजुर खेलिबक्सन्छ, डाक्टरले जाँची बक्सिनेछ, यो चाहिँ उच्च विशिष्ट आदरका उदाहरण हुन्। आदरको परिवर्तन गर्दा पनि कर्ताको आदर परिवर्तन गर्नुपर्छ र परिवर्तित कर्ताको आदरसँग सङ्गति मिल्ने क्रियापद राख्नुपर्छ। जस्तो डाक्टरले जाँच्नेछ, डाक्टरले जाँच्नेछन्, डाक्टरले जाँच्नुहुनेछ, डाक्टरले जाँची बक्सिनेछ, यो आदरसँग सम्बन्धित क्रियापदको सङ्गति मिलाइएको छ। अभ्यस्त पक्ष, कामको आवृत्ति, बानी वा अभ्यस्त स्वभाव जनाउने, बानी जनाउने पक्षलाई अभ्यस्त पक्ष भनिन्छ। भूतकालमा अभ्यस्त पक्ष हुन्छ, अरूमा हुँदैन। अभ्यस्त भूतको क्रियापद निम्नानुसार बनाइन्छ। धातुमा थीका सङ्कुचित रूपहरू थे, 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 थ्यो, थौ, थ्यौं, थिस, थ्यो, थिन आदि प्रत्ययहरू जोडेर, जस्तो दुईवटा धातुमा बनाएको यहाँ नमुना छ। लेख्थे, लेख्थ्यो, लेख्थ्यौ, लेख्थिस, लेख्थ्यो, लेख्थिन्, पिउँथे, पिउँथ्यौ, पिउँथ्यौँ, पिउँथिस, पिउँथ्यो आदि, पिउँथे आदि चाहिँ गर्न सकिन्छ। प्रश्न नम्बर 3, घरको माया एकाङ्कीबाट फरक फरक काल र पक्षका गरी दुई दुईवटा वाक्य टिपी तिनलाई करण र अकरणमा, अकरण भए करणमा रूपान्तरण गर्नुहोस् भनिएको छ। बतासे र कान्छो आएर उनीहरूको नजिकै उभिन्छन्।
बतासे र कान्छो आएर उनीहरूको नजिकै उभिँदैनन्। हामी सबै एकै ठाउँमा एकै डेरामा बस्न पायौँ। हामी सबै एकै ठाउँमा एकै डेरामा बस्न पाएनौँ। उबेला मलाई बढ्ता माया गर्थ्यौ, मलाई भन्दा बढ्ता माया गर्थ्यौ, उबेला मलाई भन्दा बढ्ता माया गर्दिनथ्यौ। यो त ठाउँ नै गनाउने पो रहेछ, यो त ठाउँ नै नगनाउने पो गनाउने पो रहेनछ। करण र अकरण। कृतज्ञ घर जान्छ, कृतिकाले कविता वाचन गरिन्, गरिन, विज्ञान स्कुल गएनछ, सफलताले ब्याडमिन्टनमा गोल्ड मेडल जितिन्। यहाँ दुईवटा वाक्यहरू, कृतज्ञ घर गएछ र सफलताले ब्याडमिन्टनमा गोल्ड मेडल जितिन्, यी करणका वाक्य हुन् भने कृतिकाले कविता वाचन गरिन र विज्ञान स्कुल गएनछ अकरणका वाक्य। माथिको उदाहरणमा आएका जान्छ, जितिन क्रियापदले थियो, हो वा छ अर्थ सकारात्मक अर्थ दिएका छन्। वाक्यमा प्रयोग भएको क्रियाले छ, हो, थियो भन्ने अर्थ, भाव वा आशय सकारात्मक आशय व्यक्त गर्छ भने त्यसलाई करण भनिन्छ। यसैगरी उपरोक्त उदाहरणमा आएका क्रियापद गरिन र गएन छले छैन, होइन, थिएन भन्ने नकारात्मक अर्थ, भाव वा आशय व्यक्त गरेका छन्। अत नकारात्मक अर्थ दिने क्रियापदमा प्रयोग भएका वाक्यलाई अकरण भनिन्छ। आविष्कारले गीत गायो, आविष्कारले गीत गाएन। रियाले नृत्य गरिन्, रियाले नृत्य गरिनन्। माथिका वाक्यमा आए गायो र गरिन् करण क्रियापद हुनु भने गाएन र गरिनन् अकरण क्रियापद हुन्। करण अकरण वाक्यान्तरण। करण वाक्यलाई अकरण र अकरण वाक्यलाई करणमा परिवर्तन गर्नुलाई करण अकरण वाक्यान्तरण भनिन्छ। जस्तै त जा, त नजा, म पढौँला, म नपढौँला, म जाउँला, म जाओइन, पानी पर्ला, पानी परोइन। अकरण कसरी गर्ने? क्रियामा न प्रयोग गरेर। सुरुमा नको, क्रियाको सुरुमा प्रयोग नको प्रयोग। म नजाउँ, त नपढ, ऊ नपढोस्, हामी नपढौँला, त नगएस्। आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थ क्रियाको अगाडि नजोडिन्छ। तर सम्भावनार्थ क्रियाको धातुमा ओइ प्लस न जोडेर परोइन, खाओइन, आओइन गर्न पनि मिल्छ। असमापिकाको अकरण गर्दा उनीहरू पढ्ने होलान्, उनीहरू नपढ्ने होइनन्, तिमीहरू आए हुन्थ्यो, तिमीहरू नआए हुँदैनथ्यो। आविष्कार गए म पनि जान्छु, आविष्कार नगए म जान्न आदि। क्रियापदको बीचमा नको प्रयोग गरेर निदाएनछु, भएनछौ, सुतेनछ, खेल्दैनथ्यौँ, सुत्दैनथ्यौँ, जाँदैनस्, खाएको थिएन आदि। अज्ञात भूत र अभ्यस्त कालका क्रियापदमा बीचमा नको प्रयोग हुन्छ। छस्, थिइस्, छन् जस्ता क्रियाको बीचमा नको प्रयोग हुन्छ। छैनस्, थिइनस्, खाइनस्, छैनन् आदि। क्रियापदको अन्तमा नको प्रयोग गरेर गइन, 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 जाँदैनौ, आउने छैन, गएनौ, गएन। सबै काल र पक्षका सामान्यार्थ क्रियापदमा अन्तमा नको प्रयोग हुन्छ। सरल वाक्य र अकरण। श्रेया कविता लेख्छिन्, श्रेया कविता लेख्दिनन्। मुना चिठी पठाउँछिन्, मुना चिठी पठाउँदिनन्। सरल वाक्यमा एकल अकरण हुन्छ। क्रियापदमा एक ठाउँमा मात्र न प्रयोग गर्दा एकल अकरण हुन्छ भने दुई ठाउँमा न थपेर अकरण बनाउँदा युगल वा दोहोरो अकरण हुन्छ। जो पढ्छ ऊ उत्तीर्ण हुन्छ, जो पढ्दैन ऊ उत्तीर्ण हुँदैन। पानी पर्यो भने शीतल हुन्छ, पानी परेन भने शीतल हुँदैन। यहाँ चाहिँ दुई ठाउँमा नको प्रयोग भएको छ। मिश्र वाक्यमा दोहोरो अकरण हुन्छ। बुबा भोलि आउनुभयो भने तिमी आउनु, बुबा भोलि आउनु भएन भने तिमी नआउनु। जो जो सुते उनीहरू असफल भए, जो जो सुतेनन् उनीहरू सफल भएनन्। संयुक्त वाक्यमा पनि दोहोरो अकरण हुन्छ। विज्ञान गयो अनि विनिता आई, विज्ञान गएन अनि विनिता आइन। आकाश गर्ज्यो र पानी पर्यो, आकाश गर्जेन र पानी परेन, पानी पर्यो र घाम लाग्यो, न पानी पर्यो न घाम लाग्यो। यसरी गर्न सकिन्छ। सङ्केतार्थ र अकरण। हिउँ परे जाडो हुन्छ, हिउँ नपरे जाडो हुँदैन। त पढे पास हुन्छस्, त नपढे पास हुँदैनस्। तिमी पढे पढ, तिमी नपढे नपढ। यहाँ पनि दोहोरो अकरण नै हुन्छ। वैज्ञानिक तथा शाश्वत सत्य र अकरण। आगाले पोल्छ, आगाले नपोल्ने होइन। मानिस मरणशील प्राणी हो, मानिस मरणशील प्राणी होइन भन्न मिल्दैन। यस्ता ध्रुव सत्य कुरालाई अकरण बनाउँदा व्याकरणिक दृष्टिले ठिक भए पनि अर्थतात्विक दृष्टिले ठिक नहुने भएकाले त्यस्ता वाक्यलाई युगल अकरण बनाई अर्थलाई सकारात्मक नै बनाउने प्रचलन छ। तर विद्यार्थी भाइ बहिनीहरू, हामीले वाक्यलाई अकरण बनाउने होइन, क्रियामा अकरण बनाउने भएको हुनाले क्रियालाई नकारात्मक बनाइदियो भने यसमा अरू कुरामा दुविधामा गर्नु पर्दैन। जस्तो पृथ्वी गोलो छ, पृथ्वी गोलो छैन। सूर्य पूर्वबाट उदाउँछ, सूर्य पूर्वबाट उदाउँदैन। यसो गर्दा पनि मिल्छ, यसमा दुविधा वा अन्यलमा पर्नुपर्ने हुँदैन। केही शब्द नै परिवर्तन गरी अकरण गर्ने। म सधैँ गृह कार्य गर्छु, म कहिल्यै गृह कार्य गर्दिनँ। सधैँको सट्टा कहिल्यै।
त्यहाँ जो पनि जान्छन् त्यहाँ कोही पनि जाँदैनन्, जोको ठाउँमा कोही पनि, जता पनि कतै पनि, जोसुकै कोही पनि, चौपट्टै पटक्कै, जुन पनि कुनै पनि, जे पनि कोही पनि, सबै कसै कोही आदि गरेर अकरणलाई करण बनाउँदा म जान्न म जान्छु, आज पानी पर्ला नपर्ला, आज पानी पर्ला, भाइ स्कुल गएनछ, भाइ स्कुल गएनछ, गएछ। अकरणलाई वाक्यमा करण अकरण वाक्यलाई करण बनाउँदा क्रियामा आएको नहटाउने, शब्द नै परिवर्तन भएमा सकारात्मक अर्थ दिने शब्द राख्ने आदि गर्नुपर्छ। नबिनाले कतै पनि कुरो ठिक्क पार्दैन, नबिनाले जता पनि कुरो ठिक्क पार्छ। शिरबिन्दुको प्रयोग। शिरबिन्दुलाई अनुस्वार पनि भनिन्छ। शब्दको उच्चारण गर्ने क्रममा नाकबाट सास बाहिर निस्किँदा शिरबिन्दु उच्चारण हुन्छ। शिरबिन्दुको प्रयोग तत्सम शब्दमा मात्र हुन्छ, तद्भव र आगन्तुक शब्दमा हुँदैन। य र ल व स स स ज्ञ भन्दा अगाडि यी वर्णभन्दा अगाडि शिरबिन्दुको प्रयोग हुन्छ। संयोग, संयुक्त, संयम, संयोजक, संरचना, संरक्षण, संलग्न, संलाप, संवाद, अंश, अंशु, प्रशंसा, संशय, संसार, हंस, स्मरण, संस्मरण, सिंह, संज्ञा आदि। 4। दिएको अनुच्छेद पढी चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएको शब्द टिपी 3 को उच्चारण गर्नुहोस् भनिएको छ। चन्द्रबिन्दु प्रयोग भएका शब्दहरू घाँससँगै त्यहाँ गए, खाए आदि। शिरबिन्दु प्रयोग भएका शब्द संयोग, संहिता, समृद्ध, संरचना। 5। घरको माया एकाङ्कीबाट चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएका शब्द खोजेर छुट्टा छुट्टै सूची बनाउनुहोस् भनिएको छ। चन्द्रबिन्दु प्रयोग भएका शब्द जाउँ, हाँस्दै, गाँस्दै, तपाईँ, जान्न, साँझ आए, उँभो। शिरबिन्दु प्रयोग भएका जमान सिंह, हंस। दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनिएको छ। संयोग भोलि आउला, संविधानको पुस्तक ल्याउला, म त्यो पुस्तक पढौँला, मैले देशको कानुन जान्नुपर्छ, कानुन अनुसार हामी सबै चल्यौँ भने मात्र मुलुक बन्छ। यो चाहिँ शुद्ध गरी लेखिएको अब हुँदैन। केही शब्द नै परिवर्तन गरी अकरण गर्ने। म सधैँ गृह कार्य गर्छु, म कहिल्यै गृह कार्य गर्दिनँ, सधैँको सट्टा कहिल्यै। त्यहाँ जो पनि जान्छन् त्यहाँ कोही पनि जाँदैनन्, जोको ठाउँमा कोही पनि, जता पनि कतै पनि, जोसुकै कोही पनि, चौपट्टै पटक्कै, जुन पनि कुनै पनि, जे पनि कोही पनि, सबै कसै कोही आदि गरेर अकरणलाई करण बनाउँदा म जान्न म जान्छु, आज पानी पर्ला नपर्ला, आज पानी पर्ला, भाइ स्कुल गएनछ, भाइ स्कुल गएनछ, गएछ। अकरणलाई वाक्यमा करण अकरण वाक्यलाई करण बनाउँदा क्रियामा आएको नहटाउने, शब्द नै परिवर्तन भएमा सकारात्मक अर्थ दिने शब्द राख्ने आदि गर्नुपर्छ। नबिनाले कतै पनि कुरो ठिक्क पार्दैन, नबिनाले जता पनि कुरो ठिक्क पार्छ। शिरबिन्दुको प्रयोग। शिरबिन्दुलाई अनुस्वार पनि भनिन्छ। शब्दको उच्चारण गर्ने क्रममा नाकबाट सास बाहिर निस्किँदा शिरबिन्दु उच्चारण हुन्छ। शिरबिन्दुको प्रयोग तत्सम शब्दमा मात्र हुन्छ, तद्भव र आगन्तुक शब्दमा हुँदैन। य र ल व स स स ज्ञ भन्दा अगाडि यी वर्णभन्दा अगाडि शिरबिन्दुको प्रयोग हुन्छ। संयोग, संयुक्त, संयम, संयोजक, संरचना, संरक्षण, संलग्न, संलाप, संवाद, अंश, अंशु, प्रशंसा, संशय, संसार, हंस, स्मरण, संस्मरण, सिंह, संज्ञा आदि। चन्द्रबिन्दुको प्रयोग। चन्द्रबिन्दुको प्रयोग तत्सम शब्दमा हुँदैन र तद्भव र आगन्तुक शब्दमा मात्र हुन्छ। अङ्गार, आँप, गाउँ, पाँच, आँगन, बाँस, साँझ, काँध, हिउँ, ऊँट, कणेल, खाँबो आदि शब्दहरू यहाँ छन् चन्द्रबिन्दुको प्रयोग भएका। तत्सम शब्द तद्भव हुँदा चन्द्रबिन्दु बन्छ। वंश, बाँस, आम्र, आँप, ग्राम, गाउँ, पञ्च, पाँच, सन्ध्या, साँझ, स्कन्द, काँध, हिउँ, हिउँ, हिम, हिउँ, अश्रु, आँसु, अञ्जली, अजुली, स्तम्भ, खाँबो, यी चाहिँ तत्सम शब्द तद्भव बन्दाखेरि चन्द्रबिन्दु भएको छ। क्रियाका साथमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। लिए, दिए, खाए आदि। सिर्जना र परियोजना कार्य। कुनै एउटा ऐतिहासिक घटनालाई विषयवस्तु बनाएर संवाद लेख्नुहोस् भनिएको छ। परोपकार। राजा शिवी यज्ञ मण्डपमा पूजामा मग्न थिए। पण्डितहरू वेदका ऋचा वाचनमा मग्न थिए। सबै आमन्त्रित पाहुनाहरू भजन कीर्तन र नाचगानमा आनन्द लिइरहेका थिए। यतिकैमा पशुवाक्यका ज्ञाता राजा शिवीका काखमा एउटा परेवा उड्दै आएर बस्यो। परेवा डरले थरथर काँपिरहेको थियो। परेवा: महाराज, यस बखत मेरो प्राण सङ्कटमा छ, बिन्ती मलाई बचाउनुहोस्।
एउटा बाज मेरो पछि लागिरहेछ। यत्तिकैमा परेवालाई लखेट्दै आएको बाज राजा शिवी नजिकै आएर बस्छ। बाज, महाराज, हजुरको परोपकारी स्वभावसँग दुनियाँ परिचित छ। म केही दिनदेखि भोकै आहाराको खोजीमा छु। गुणमा भोकाएका मेरा बचेरा र पत्नी मलाई कुरिरहेका छन्। महाराज, मेरो शिकार तपाईँको काखमा छ। मेरा बचेरा, पत्नी र मेरो प्राण सङ्कटमा छ। यदि परेवा नपाए हामी भोकै मर्नेछौँ। परेवा, महाराज दया गर्नुहोस्। गुणमा ओथारो बसेकी मेरी परेवी चारो लिन उडेको म मेरो पर्खाइमा कुरिरहेकी छ। मेरो रक्षा गर्नुहोस्। हजुर जस्ता दानवीरले शरणको मरण गर्नु अवश्य सुहाउँदैन। शिवी आफूलाई परेको धर्म सङ्कटले विलगबन्द परेका राजा शिवीले यज्ञस्थलको वरिपरि हेरेर बाजलाई केही दिने केही भेटेनन्। सारा यज्ञमा उपस्थित व्यक्ति राजाको अवस्था देखेर अक्क न बक्क भए। राजाले गम्भीर मुद्रामा बाजलाई परेवा दिन नसक्ने तर परेवा बराबरको आहारा दिन्छु भने। बाज, महाराज, म अब कुर्न सक्ने अवस्थामा छैन। मेरो भोकले प्राण सङ्कटमा पर्दैछ र यसको जिम्मेवार हजुर हुनुपर्छ। शिवी, म तिमीलाई परेवाको ओजन बराबरको मेरो शरीरको मासु दिन्छु। राजाले तराजु र चक्कु मगाए। राजाले बगरैलाई बोलाएर आफ्नो मासु काट्न आदेश दिए, तर बगरैले नमानेपछि एकापट्टि परेवा र अर्कोतर्फ आफ्नो मासु खुर्कँदै राख्न थाले। राजा मासु खुर्कँदै तराजुमा राख्दै गए, तर परेवाको ओजन बराबर मासु कहिल्यै भएन। शिवीलाई रत्तिभर पीडाबोध भएन। उनको शरीर झन्झन दिव्य चहक आयो। एकाएक बाज र परेवा लोप भएर इन्द्र र यमराजको रूपमा प्रकट भए। विद्यार्थी भाइ बहिनीहरू, यो अरू पनि कथा छ, यसलाई छोटो ऐतिहासिक संवाद बनाएको हो मैले। पुस्तकालय र विद्युतीय सामग्रीको उपयोग गरी कुनै एउटा एकाङ्की खोजेर त्यसको विषयवस्तु कक्षामा प्रस्तुत गर्नुहोस्। यो तपाईँहरूले पुस्तकालयमा पढेर वा चाहिँ युट्युबहरूमा सुनेर, श्रव्य सामग्री सुनेर गर्नुपर्ने अभ्यास हो। यहाँ शिलान्यास एकाङ्कीको विषयवस्तु उल्लेख गरिएको छ। गोर्खा लिगलिगकोटमा मगरहरूको शासनबाट वाक्क भएका प्रजाहरू लमजुङका राजा यशोब्रह्म शाहको दरबारमा जानु, प्रत्येक वर्ष लिगलिगकोटमा दौडका माध्यमबाट राजा छान्ने परम्परा रहेको बताउनु र कान्छा राजकुमार द्रव्य शाहलाई गोर्खा पठाउन आग्रह गर्नु, प्रजाहरूको मतमा विश्वास गरी द्रव्य शाहलाई गोर्खा पठाउनु, द्रव्य शाहले दौडको अभ्यास गर्नु, लिगलिगकोटमा दशैंको टीकाको दिन राजा छान्ने दौड प्रतियोगिता आयोजना हुनु, राजा हुन चाहने मगरहरू दौडमा सहभागी हुन जम्मा हुनु, द्रव्य शाहले आफू पनि दौडमा भाग लिने प्रस्ताव गर्नु, मगरहरूले उनको प्रस्ताव अस्वीकार गर्नु, भारदारहरूले जाँडले लेठिएका मगरलाई लमजुङे राजाले गोठको जिम्मा लगाएका, निकालेका, खाना नपाएका दुब्ला द्रव्य शाहले जित्न नसक्ने भन्दै दौडमा भाग लिन दिन सहमत गराउनु, आखिर जित्ने तिमीहरू नै हौ भन्दै मगरहरूलाई उक्साउनु, सुर्याउनु, द्रव्य शाहले दौडमा भाग लिने अवसर प्राप्त गर्नु, गोप्य ढङ्गले पूर्व योजना अनुसार लमजुङबाट द्रव्य शाहको सहयोगमा सेनाहरू लिगलिगकोटको आसपासमा जम्मा हुनु, दौड आरम्भ हुनु, वर्ष दिनदेखि गोडामा घिउ दलेर बलिया देखिएका मगरहरूको तुलनामा द्रव्य शाह कमजोर प्रतिस्पर्धी भएको महसुस गर्नु, हाँसोमा उडाउनु, द्रव्य शाह विजयी हुनु, दौडमा द्रव्य शाह विजयी हुनु र लिगलिगकोटको परम्परा अनुसार गद्दीसीन हुनु, विरोध गर्न जम्मा भएका मगरहरूलाई द्रव्य शाहको सहयोगमा लागि आएका लमजुङ्गे सेनाको सहयोगमा दबाउनु, मगर राजाहरूको ज्यादतीबाट पीडित भएका प्रजाहरूको सहयोग र सल्लाहमा गोर्खा लिगलिगकोटमा मगरहरूको शासन अन्त्य भई शाहवंशीय शासनको आरम्भ हुनु। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईँहरूलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली लर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै उपयोगी भिडियो सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार,